नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2082 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा आधिकारिकता रहन्छ, प्रामाणिकता रहन्छ, यो कुरा तपाईलाई थाहा छ। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। वैशाख महिनालाई हामी एक महिना भन्छौँ, जेठ 2 महिना, असार 3 महिना यसरी भन्छौँ। फागुन महिना 11 महिना, 11 को अङ्कमा महिनाभरि नै सूर्य ग्रह रहने भएका कारणले गर्दा यो महिनालाई 11 महिना भनिएको कुम्भ राशिमा रहन्छन्। तपाई वृश्चिक राशिका साथीका लागि यो महिनाभरि नै 11 को अङ्कमा रहेका सूर्य ग्रहले चतुर्थ स्थानमा स्थान ओगट्छन् र चतुर्थ स्थानमा रहेका सूर्य ग्रहले दिने फल, गुण, दोष र अन्य ग्रहहरू कहाँ कहाँ रहेका छन्, के गुण के दोष दिन्छन्, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। गुणको जागृति, दोषको व्यवस्थापन कसरी गर्न सकिन्छ, यसका बारेमा हामी सल्लाह सुझाव प्रस्तुत गर्ने कोसिस गर्छौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुरा लेखिएको हुन्छ। ग्रह गोचरीय अवस्थामा कुन ग्रह कहाँ पुग्दाखेरि के फल दिन्छ संस्कृतमा लेखेकोलाई हामी नेपालीमा व्याख्या मात्रै गर्ने कोसिस गर्दैछौँ। हाम्रो मनगणन्त कुरा यहाँ रहँदैन। हामीले यही ढङ्गमा तपाईँको चिना कुण्डलीको व्याख्या विश्लेषण गर्ने पनि गरेका छौँ। र सूर्य ग्रह यो चतुर्थ स्थानमा रहँदाखेरि तपाईँका लागि मान नाश रोग भयम, मान नाश हुन्छ, रोगको डर हुन्छ, भय हुन्छ, यसरी बताएको छ शास्त्रले। भनेपछि मान सम्मानमा आघात पर्न सक्ने सम्भावना रहेका स्थानहरू वा तपाईँभन्दा ठुला बडा बोस ठुलो मान्छेबाट तपाईँलाई अपमानित हुनुपर्ने अवस्थाका केही कुरा हुन्छन् कि, सहनुपर्ने अवस्था रहन्छ कि भन्ने सङ्केतका आधारमा सावधानीपूर्वक काम गर्नुहोला। सानो तिनो हप्की दप्की सहनु एउटा कुराकानी हो, तर ठुल्ठुलो पदच्युत जस्तो वा सधैँका लागि हात धुनुपर्ने काममा जस्तो भयो भने कुराकानी बिग्रन्छ। र जागिरमा होस्, सरकारी जागिरमा होस्, प्राइभेटमा होस्, देशमा होस्, विदेशमा होस्, सबै कुरामा आफूभन्दा ठुला बडासँग जोगिएर काम गर्नुहोला, मान नाश नहोस् भन्नका लागि। रोग भयम, रोग लाग्न सक्छ अरे, फेरि मलाई यसो गर उसो गर भनेर यसरी रोग थपियो भने फेरि कुराकानी बिग्रन सक्छ। यस्तो नहोस् हुनका लागि तपाईँले मूलतः आइतबारको दिनमा धेरैभन्दा धेरै पटक सूर्यको मन्त्र पढ्नुहोला। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। कति धेरै पटक पढ्न सक्नुहुन्छ, राम्रो रहन्छ। तामामा राखेको पानी खाने, सूर्य भगवानलाई अर्घ्य चढाउन सक्नुहुन्छ तपाईँले। अनि यति गरेपछि राम्रो हुन्छ भने बुवासँग आशीर्वाद लिने, त्योभन्दा बाहेक कुराहरू नलिने, सल्लाह परामर्श लगानी वर्षक नलिँदा राम्रो, आशीर्वाद दिँदा राम्रो। यो महिनामा आगो बालेर गर्ने काममा खुब धेरै सावधानी अपनाउने। आगो हुर हुर बल्ने आगो हुन्छ नि, आगोसँग जोगिने। सूर्य आफैमा आगो हो। यसो भएका कारणले गर्दा यही कोठामा मङ्गल ग्रह पनि 12 गतेदेखि रहन्छन्। 11 गतेसम्म मङ्गल ग्रह सुखम श्री प्राप्ति भन्दैछन् तृतीय स्थानमा बसेर, तर 12 गतेदेखि यतापट्टि सरेर मङ्गलले कष्ट शत्रुभीति भन्दैछन्। मङ्गलसँग जोडिएका काम कारवाही गर्नुपर्छ भने 11 गतेभित्रमा गर्दा हुन्छ, 12 गतेभन्दा पछाडि कम गर्नुहोला। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा लगानी व्यापार व्यवसाय सुरुवात वा जे छ, रिसाउने कुरामा 12 गतेभन्दा अनावश्यक ठाउँमा रिस उठ्छ अरे, कुरा बिगार्न सक्छ अरे, यो कुरा विचार गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध 11 गतेसम्म विशेष राम्रो छ, 12 गतेदेखि कुरा बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला। अनि आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा पनि 12 गतेदेखि केही सावधानी अपनाउनु होला, 11 गतेसम्म विशेष राम्रो रहेको छ। अनि मङ्गल ग्रहको दोष नरहोस् भन्नका लागि तपाईँले मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु पशु पक्षी किरा फटेङ्ग्रा माग्ने मान्छे कसै न कसैलाई खुसी बनाएर मात्रै आफूले खाना खानुभयो भने यो मङ्गल ग्रहसँग सम्बन्धित दोष वा कष्ट, शत्रुभीति, कष्ट हुने कुरा, शत्रुका माध्यमबाट डर हुने कुरा हुँदैन। यसरी बताएको छ भने रगतमा लाग्ने रोगहरू आउन सक्छन् र सँगसँगै आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा कहीँ कतै केही नराम्रो हुनसक्छ, वाद विवाद हुनसक्छ, दाजुभाइ दिदीबहिनीसँग झगडा हुनसक्छ। यो कुरामा मूलतः सावधानी अपनाउनु होला 12 गतेभन्दा पछि। र बुध ग्रह चाहिँ यो महिनाभरि नै यही चतुर्थ स्थानमा बसेर धन सुतादि लाभ, धन पनि हुन्छ अरे, सन्तानका माध्यमबाट लाभ हुन्छ भन्दैछ, सुत आदिको माध्यमबाट लाभ हुन्छ।
नाफा हुन्छ, राम्रो हुन्छ, यसरी बताएको छ। यो बुध ग्रह भनेको बोलीको प्रभावकारिता बढ्ने भन्ने अर्थ राख्दछ। अनि फुपूसँगको सम्बन्धले राम्रो गर्छ, आमा समानका व्यक्तित्वहरूबाट राम्रो हुन्छ। अनि सँगसँगै शुक्र ग्रह चाहिँ 17 गतेसम्म यो चतुर्थ स्थानमा बस्छन्। धनादिगमनम, धन आदि आगमन हुन्छ भनेर बताएको छ भने 18 गतेदेखि सन्तान भन्ने कोठामा पुगेर सुखम पुत्र लाभ, सन्तानका माध्यमबाट लाभ हुन्छ यसरी बताएको छ। यति भइसकेपछि शुक्र ग्रह र बुध ग्रह तपाईँका लागि यो महिना महिनाभरि नै राम्रो देखिएका छन्। बोलीको माध्यमबाट, श्रीमान श्रीमती प्रेमी प्रेमिकाका माध्यमबाट राम्रो हुन्छ, विपरीत लिङ्गीका माध्यमबाट राम्रो हुन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने महिलाबाट, महिला हुनुहुन्छ भने पुरुषबाट तपाईँलाई राम्रो हुन सक्ने सम्भावना अधिक मात्रामा रहेको छ। र सँगसँगै शुक्र ग्रह र बुध ग्रह सकारात्मक रहेपछि तपाईँलाई यो महिनाभरि नै हरियो परियोसँग जोडिएर, अन्न अनाजसँग जोडिएर, उत्पादनसँग जोडिएर विशेष राम्रो हुन्छ। लगानी गर्न सक्नुहुन्छ, होटल रेस्टुरेन्टमा लगानी गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ बुध ग्रहले पनि। शुक्र ग्रहले राम्रो बताएपछि विलासितासँग जोडिएको, गीत सङ्गीतसँग जोडिएको, वाद्यवादनसँग जोडिएको, तरल पदार्थसँग जोडिएको, सेतो चिजसँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा राम्रो हुन्छ भनेर बताएको छ। यो कुरा विचार गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। सन्तानका माध्यमबाट राम्रो हुन्छ। यो महिनाभरि नै तपाईँलाई विशेष राम्रो रहन्छ। प्रकाशन गर्न सक्नुहुन्छ, कुनै चिज प्रकाशन गर्न सक्नुहुन्छ। पहिला पहिला लेखेको किताबहरू छ भने त्यो प्रकाशन गर्न सक्नुहुन्छ। नयाँ सोच लागू गर्न सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ, राजनीतिमा विशेष फड्को मार्न सक्नुहुन्छ, विशेष राम्रो हुन सक्छ सम्भावना यस्तो रहेको छ। लेखन कार्य तपाईँका लागि राम्रो रहन्छ भने कलासँग जोडिएका यावत विषयमा तपाईँलाई राम्रो हुन्छ। सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञान आर्जन गर्नका लागि तपाईँलाई यो महिना विशेष राम्रो छ। घरेलु काम सिक्ने, सिकाउने, केटाकेटीलाई सिकाउने ओर्ने काममा राम्रो रहन्छ भने सट्टापट्टा कर्म हुन्छ तपाईँको यो महिनामा। घरसँग जग्गा साट्नु छ, जग्गासँग गाडी साट्नु छ, यस्तो केही छ भने यो महिनामा राम्रो रहन्छ भने नियतिवश मूर्ख कर्म हुन दिँदैन। तालिमहरू, सबै तालिमहरू राम्रा हुन्छन् भने शिक्षामा विशेष राम्रो हुन्छ भने गर्व राख्नका लागि पनि तपाईँलाई यो महिनामा राम्रो रहेको छ। सँगसँगै मङ्गल ग्रहको दृष्टि 11 गतेसम्म विशेष राम्रो अवस्था र मङ्गल ग्रहको स्वामित्व रहेका कारणले गर्दा 11 गतेसम्म चाहिँ तपाईँलाई आश्चर्यचकित चमत्कार हुने गरी राम्रो हुन सक्छ। यो एउटा कुराकानी हो भने विस्मयादि भावहरू खासै जाग्दैनन्। 11 गतेसम्मका लागि मात्रै हो यो कुरा विचार गर्नुहोला। शत्रुले चलखेल गरे भने पनि तपाईँलाई त्यति आइपुग्दैन। 12 गतेदेखि अलिकति बढी सावधानी अपनाउनु होला। माउरीसँग विशेष राम्रो हुनसक्छ। मुद्दा मामिला गर्नुपर्छ, कसैलाई मुद्दा हाल्नुपर्छ भने 11 गते भित्रमा हाल्नुभयो भने राम्रो हुन्छ भने ऋण तिर्नका लागि तपाईँले सुरुवात गर्दै हुनुहुन्छ भने 11 गते भित्रमा ऋण तिर्न सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने कुरुकर्म हुनुबाट कसो कसो ग्रहले जोगाउँछ, यो किसिमको कुराकानी रहेको छ भने शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सप्तम स्थानमा विशेष राम्रो अवस्था बनाएको छ शुक्र ग्रहले महिनाभरि नै। विवाह प्रसङ्ग, विवाहको प्रस्ताव, प्रेमको प्रस्ताव, स्वीकृति, सहविवाह होस्, अन्तर्जातीय विवाह होस्, जे छ विवाहसँग जोडिएका यावत विषयमा राम्रो हुन्छ भने फँसेको धन उठाउन सक्नुहुन्छ। साझेदारीमा लफडा छ भने साझेदारीमा मिलाउन सक्नुहुन्छ। हे भगवान ल न फँसेको धन उठोस् भनेर भगवानसँग पुकार गर्न सक्नुहुन्छ। पूजा हुन्छ, पाठ हुन्छ, मोहिनी मन्त्र हुन्छ, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भनेर फँसेको पैसा उठाउन पनि सक्नुहुन्छ, मेलमिलाप गराउन पनि सक्नुहुन्छ। सँगसँगै प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिक सम्बन्ध, गुप्त रोगहरूमा राम्रो हुन्छ भने यस्ता किसिमका केही समस्याहरू छन् भने, सम्बन्धमा समस्याहरू छन् प्रेम प्रसङ्गमा भने अहिले तपाईँले सुरुवात गर्न सक्नुहुन्छ, कुनै माध्यमबाट सुरुवात गर्न सक्नुहुन्छ कि राम्रो होस् हुनका लागि। बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा अष्टम स्थान खराब स्थान हो, तर खराब हुनबाट जोगाउँछ, छोडपत्र हुनबाट जोगाउँछ। अपुताले काहीँ कतै केही सम्पत्ति भेट्न सक्ने, हराएको चिज वा भेटिएको चिज वा आफै भेटिन सक्ने अवस्था रहन्छ भने आकस्मिक धन चिट्ठाहरू पर्न सक्छ यो महिनामा भने दुर्घटनाहरू भयो नै भने पनि ठुलो दुर्घटनाबाट तपाईँ कसो कसो जोगिनुहुन्छ, यस किसिमको कुराकानी रहेको छ भने 11 गतेसम्म चाहिँ मङ्गल ग्रहको पूर्ण दृष्टि पर्छ। आदर्श पुरुष, आदर्श महिला यसरी चिनिन्छ। तपाईँलाई भाग्य चम्किन सक्छ, अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ, तीर्थयात्रा गर्न सक्नुहुन्छ, नाति नातिले पनि राम्रो गर्छन्, तपाईँलाई ज्योतिष सिक्न सक्नुहुन्छ, आमाको रोग विषय गर्नका लागि तपाईँलाई विशेष राम्रो रहन्छ भने 11 गतेभित्रमा तपाईँको नियुक्ति बेस कुनै पनि कृपा, कसैले कृपा गरेर ल तपाईँ त्यहाँको अध्यक्ष, सभापति या केही भनेर कृपा गर्न सक्छन्, यो किसिमको कुराकानी रहेको छ भने महिनाभरि नै बुध ग्रहको दृष्टि, शुक्र ग्रहको दृष्टि, मङ्गलको दृष्टि पनि परेका कारणले गर्दा यो 11 गतेसम्म विशेष राम्रो अथवा महिनाभरि नै राम्रो हुन्छ। पेसा परिवर्तन गर्न सक्नुहुन्छ, सफलता हासिल गर्न सक्नुहुन्छ। बुवासँग र सासूसँग राम्रो भने पनि बुवासँग चाहिँ सूर्य ग्रह नराम्रो भएपछि अलिकति जोगिएर काम गर्न सक्नुहुन्छ, अन्यथा बढी मात्रामा राम्रो रहन्छ।
पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। सोचेको ठाउँमा सरुवा हुन सक्छ, लक्ष्य प्राप्ति हुन सक्छ, कर्मठता काम गरौँ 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 जस्तो बनाउन सक्छ। यस किसिमको कुराकानी रहेको छ भने शुक्र ग्रहको पूर्ण दृष्टि, बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा आय आर्जन बढेको महसुस हुन्छ तपाईँलाई यो महिनामा। बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुन्छ यो महिनामा। उपहारहरू प्राप्त हुन सक्छ यो महिनामा। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ अरे यो महिनामा। माउलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान गर्न सक्नुहुन्छ। मेसिनको प्रयोग गरेर तपाईँले केही काम बनाउन सक्नुहुन्छ, काममा राम्रो हुन्छ भने सहज भाग्य। दाजुभाइ दिदीबहिनीको लागि तपाईँलाई यो महिनामा महिनाभरि नै राम्रो छ भने लगभग 11 गतेसम्म चाहिँ दाजुभाइका माध्यमबाट तपाईँलाई पनि राम्रो छ। तपाईँले दाजुभाइ दिदीबहिनीलाई चाहिँ महिनाभरि रेखदेख गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। मेलमिलाप गर्न सक्नुहुन्छ। ठुल्ठुलो झगडा छ भने मेलमिलाप गर्न सक्नुहुन्छ। सिमानामा छ अथवा कुनै कारणले गर्दा अप्ठ्यारो छ भने मेलमिलाप गरेर तपाईँले करोडौँबाट लाखौँमा झार्न सक्नुहुन्छ। मेलमिलाप गरेर केही दण्ड जरिमाना तिर्नुपर्छ भने पनि कममा गर्न सक्नुहुन्छ। कर्मकाण्ड गर्न सक्नुहुन्छ, केही चिज बेच्न सक्नुहुन्छ। घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ, हे भगवान भनेर पूजा गरेर पाठ गरेर जौ जमरा लिने, ओम मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भन्ने त्यो जमरा छरिदिने, त्यो जमरा हेरेपछि मान्छेलाई किनौँ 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 लाग्ने अवस्था रहन्छ। यस किसिमको अवस्था रहन्छ। मोहिनी जगाउन सक्नुहुन्छ तपाईँले घर जग्गा बिक्री वितरण वा कुनै चिज बिक्री वितरण गराउनुपर्छ भने। अनि कानमा र काँधमा कुनै समस्या छ भने त्यसको समस्याको समाधान गर्नका लागि तपाईँले उपचार गर्न सक्नुहुन्छ। सँगसँगै शुक्रको स्वामित्व ग्रहण रहेका कारणले गर्दा वैदेशिक रोजगारीको काम पनि बन्न सक्छ। खर्च व्यवस्थापनमा ठुलो व्यवस्थापन गर्न सक्नुहुन्छ। गोप्य कुराहरू खुल्दैनन्। पिता सहज काका बडीबाका माध्यमबाट पनि तपाईँलाई राम्रो रहन्छ भने जाया रोग, श्रीमती श्रीमान प्रेमी प्रेमिकाको रोगमा पनि व्यवस्थापन गर्न सक्नुहुन्छ। सँगसँगै अनुहारमा बलवत्ता बढ्छ, शरीरमा चमक बढ्छ, चारित्रिक स्वभाव राम्रो हुन्छ। मानसिक स्वास्थ्य गुमेको मान्छे कोही छ भने हे भगवान ल न त्यो मान्छेको मानसिक स्वास्थ्य राम्रो होस् भनेर सम्झिनु भयो भने भगवानको आशीर्वादले कृपाले केही न केही राम्रो गर्छ। यस किसिमका पूजा पाठ विधिहरू तपाईँलाई आउँदैन भने हामीलाई वाट्सएपमा सोध्नुभयो भने हामी केही न केही सिकाउने प्रयास गर्छौँ अथवा हामीले यसरी गरिदिन्छौँ, तपाईँ त्यहीँबाट मन्त्र सुन्न सक्नुहुन्छ, यसरी यसरी सामान जगाउन सक्नुहुन्छ, यसरी यसरी फ्याल्ने लगाउने खाने केही सिकाउन सक्छौँ हामीले। यही ढङ्गमा तपाईँको व्यक्तिगत चिना पनि हेर्छौँ, तर व्यक्तिगत चिना चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा पठाउँछौँ। यो चाहिँ सर्वजन हिताय, सबैलाई काम दिने गरी हामीले युट्युबमा राख्ने गरेका छौँ। अब हामी सुरुवात गर्छौँ। तपाईँ वृश्चिक राशिका साथीका लागि यो 2082 सालको फागुन महिनामा राम्रा गते अनि नराम्रा गतेबाट कुन कुन गते तपाईँले प्रयोग गर्ने, कुन गते प्रयोग नगर्ने वा सावधानी अपनाउने वा भगवान सम्झिने भन्ने किसिमको कुराकानी राख्छौँ। ठुलो काम, नयाँ काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, विशेष काम गर्दाखेरि यी गतेको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले वा बार्न सक्नुहुन्छ। राम्रा गतेहरू तपाईँका लागि 1, 2, 3, 4, 5, 10, 11, 12, 13, 19, 20, 26, 27, 28, 29, 30 यी गतेहरू राम्रा गते हुन्। र अति राम्रा, विशेष राम्रा गते चाहिँ 1, 4, 11, 29 यी गतेहरू विशेष राम्रा पर्छन् भने नराम्रा गतेहरू 6, 7, 14, 16, 17, 23, 24 यी गतेहरू नराम्रा गते हुन् भने विशेष नराम्रा, धेरै सावधानी अपनाउनु पर्ने नराम्रो गते अन्तर्गतमा 7, 14 यी गते चाहिँ विशेष नराम्रा, विशेष सावधानी अपनाउनु होला। यहाँ नपरेका गतेहरू सामान्य गते भन्ने बुझ्दा हुन्छ। यहाँ विशेष राम्रा, विशेष नराम्रा, सामान्य राम्रा, सामान्य नराम्रा मात्रै राखेका छौँ। अन्य गतेहरू सामान्य, राम्रो पनि भएन नराम्रो पनि भएन, त्यसरी बुझ्दा हुन्छ। यो गतेको आधारमा तपाईँको जीवनमा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि ओहो यस्तो भएको थियो भनेर सम्झिनु पर्ने रहन सक्छ, यो कुरा रहेको छ। अनि सँगसँगै यो गते यो महिनाभरिका लागि तपाईँ आफूले छान्नु पाउनुहुन्छ भने यो गतेमा कामहरू गर्ने वा नगर्ने भनेर बार्न सक्नुहुन्छ। समग्रतामा तपाईँ वृश्चिक राशिका साथीलाई 75% समय राम्रो छ वा 75% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ यो महिनामा, यो कुरा रहेको छ भने 25% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयमा अफाप काम गर्नुभयो, नजुर्ने काम गर्नुभयो वा तपाईँले पार्टनरसिपमा काम गर्नुभयो तर त्यो पार्टनरसिपमा नजुर्ने किसिमको व्यक्तिसँग तपाईँले पार्टनरसिपमा काम गर्नुभयो भने काम बन्दैन, बिग्रन्छ। यस किसिमको कुराकानी रहेको छ भने राम्रा अङ्कहरू तपाईँले अङ्क छान्नुहुन्छ, अङ्क छानेर केही काम गर्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ वा होटल बुक गर्नुहुन्छ वा प्लेन टिकट काट्नुहुन्छ भने अङ्क छान्दाखेरि तपाईँले 2, 5, 6 यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने 1, 7, 9 यी अङ्कहरू छान्नु भएन भने बढी मात्रामा राम्रो रहन्छ। यो किसिमको कुराकानी विचार गर्नुहोला। र सामान्य अङ्क हुन्छ 0, आउँदा जाँदा त्यत्रो फरक पर्दैन। राम्रो अङ्क दोहोरिएर आउनु तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्क दोहोरिएर आउनु तेहोरिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै यो अङ्कलाई राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जगाउन सक्नुहुन्छ। नराम्रो नहोस् हुनका लागि यसैको प्रयोग गर्ने, राम्रो होस् हुनका लागि यसैको प्रयोग गर्ने भन्नाले 2 5 6 1 7 9 को प्रयोग गरेर दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ। यिनलाई दानमा प्रयोग गर्नुभयो भने राम्रोमा धेरै राम्रो, नराम्रोमा नराम्रो हुनबाट जोगाउँछ। सँगसँगै काहीँ कतै जानुपर्छ, अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, परीक्षा दिन जानुपर्छ भने तपाईँले सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने पहेँलो रङको प्रयोग नगर्नुहोला। यो महिनामा पहेँलो रङको प्रयोगले पत्याउँदैन मान्छेले, खै यस्तो छ मलाई त ठिक लागेन भन्न सक्छ। त के गर्ने? त्यसो भएका कारणले गर्दा प्रयोग गर्ने सेतो, बार्ने पहेँलो। यो महिनामा सेयर बजारमा लगानी गर्नुहुन्छ, अन्य ठाउँमा लगानी गर्नुहुन्छ, नयाँ काम ठुलो काम गर्नुहुन्छ भने सोमबार अनि शुक्रबार पारेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने मङ्गलबार 11 गतेसम्म विशेष राम्रो रहेको छ, त्योभन्दा पछाडि राम्रो छैन। यो कुरा विचार गर्नुहोला। सेयर बजारमा लगानी गर्नुहुन्छ भने सोमबार गरेको लगानी छिटोभन्दा छिटो नाफा लिँदै बाहिर निस्किँदै गर्नु, शुक्रबार गरेको लगानी लगभग महिना दिनसम्म राख्नुभयो भने राम्रो हुन्छ। विदेशमा रहने साथीहरूले पनि शुक्रबार सेयर किन्न पाउनुहुन्छ भन्ने आधारमा हामीले शुक्रबारको लागि कुराकानी जोडिरहेका हुन्छौँ। बिहिबारको दिनमा यो महिनामा सेयरमा लगानी नगर्नुहोला। आइतबार पनि त्यति राम्रो छैन। सरकारी स्वामित्वको सेयरहरू त्यति तपाईँका लागि राम्रो छैन वा तपाईँले प्राइभेट सेक्टरको सेयर अनि सेवामूलक कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। यस किसिमका सेयरमा तपाईँको सोच राम्रो रहन्छ, अनुमान राम्रो रहन्छ, बढ्न सक्छ भन्ने सम्भावना हो। यस किसिमको कुराकानी जोड्यौँ। मूलतः तपाईँ कुनै पनि शिक्षा सेवामा वा शिक्षा क्षेत्रमा तपाईँ काम गर्न चाहनुहुन्छ भने यो महिनामा शिक्षामा राम्रो होस्, प्रगति होस्, उन्नति होस्, नाम निस्कियोस् भन्ने चाहनुहुन्छ भने मूलतः बिहिबारको दिनमा कुनै पनि मठ मन्दिरमा परिक्रमा गर्ने, ओम ब्रह्म बृहस्पतये नमः 9, ओम ब्रह्म बृहस्पतये नमः 8, ओम ब्रह्म बृहस्पतये नमः 7, ओम ब्रह्म बृहस्पतये नमः 6, यसरी उल्टो अङ्कको स्मरणसहित परिक्रमा गर्नुभयो भने स्मरण शक्ति यसरी जाग्छ। तपाईँको परीक्षा, अन्तर्वार्ता, शिक्षा सेवा आयोग, निजामती कर्मचारी वा अन्य कुनै ब्याक पेपरहरू छन् भने स्वाट्ट कट्छ। हे भगवान, म पास भौँ, म पास भएर आएपछि तपाईँलाई म एउटा घन्टी चढाउँछु वा एउटा केही बत्ती बाल्छु, यस्तो केही सम्झेर तपाईँले भगवानसँग आराधना गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ, भाकल गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। हामीलाई तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा, फेसबुकमा, टिकटकमा भेट्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ कृपया गर्नुहोला, पुरानो हुनुहुन्छ गरिसक्नु भएको छ, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।